कस्तो कस्तो औषधिमा अहिले हामीले तत्काल निकाल्न सक्ने सिटामोल भयो, एमजिन भयो, जुन यो अल्बानिडोजल भन्ने छ, एमोक्सिसिलिन छ, अनि आइरन ट्याब्लेट, जीवन जल जस्ता यस्ताहरू हामी चाहिँ के छ भने तत्काल हामी चाहिँ प्रडक्टमा ल्याउन सक्छौँ।
उद्योग मन्त्री नवीन्द्रराज जोशीले गत असोजको अन्तिम सातादेखि नै औषधि लिमिटेडले उत्पादन थाल्ने बताउनु भएको थियो। मन्त्री जोशीले घोषणा गरेको 5 महिना बितिसक्यो तर औषधि लिमिटेड सुनसान नै छ। औषधि लिमिटेड सञ्चालनका लागि अर्थले उद्योग मन्त्रालय मार्फत 14 करोड 65 लाख रुपैयाँ दिने सहमति जनाए पनि अहिलेसम्म निकासा गरेको छैन। नवनियुक्त महानिर्देशक डाक्टर रोबस कुसुम सुवेदीले लिमिटेडबाट गुणस्तरीय औषधि उत्पादन गर्न कार्ययोजना बनाइसकेको जानकारी दिनुभयो। तर आजभोलि महानिर्देशक सुवेदीको काम अर्थ मन्त्रालय धाउने मात्र भएको छ। अर्थ मन्त्रालयले बजेट निकासा गर्न ढिलाइ गरेकोले लक्ष्य अनुरूप औषधि उत्पादनको काम अगाडि बढाउन समस्या भएको औषधि लिमिटेडका महाप्रबन्धक निर्देशक डाक्टर सुवेदीले बताउनुभयो।
बजेट नआउँदैमा कामहरू ठप्प भएको चाहिँ होइन, तर के छ भन्दाखेरि त्यो बजेट नआइकन हामी टेन्डर प्रक्रियामा जान सकेनौँ। हाम्रो चाहिँ प्रब्लम त्यहाँनिर हुन्छ। जस्तो टेन्डर डकुमेन्ट हामीले अहिले रेडी गरिसकेका छौँ, तर के भने टेन्डर फ्लोट गर्न पाइएन, त्यो फन्ड त त्यहाँ हुनु पर्यो। केही पार्सियली केही हिसाबले चाहिँ डिस्टर्ब भएको मान्न सकिन्छ।
अर्थ मन्त्रालयबाट रकम निकासा हुने हो भने तुरुन्त औषधि उत्पादनतर्फ लाग्ने प्रतिबद्धता लिमिटेडका महानिर्देशकले गर्नुभएको छ।
यो निकाल्नुपर्छ नै भनेर यी सबै ब्याकग्राउन्डहरू बनिरहेको चाहिँ अवस्थामा निस्किन्छ ननिस्किने कुरै हुँदैन। तर एक्ज्याक्टली जुन तपाईँले भन्नुभयो नि चैत इन्डमा अथवा फागुन इन्डमा होइन, त्यो डेट चाहिँ भन्न गाह्रो हुन्छ, किनभने त्यो सबै प्रोसेसहरू पुर्याएर आउनुपर्ने हुन्छ। तर यति विश्वास मैले अहिले पनि भने, फेरि एउटा के कमिट गर्न चाहन्छु भने यहाँको हाम्रो नेपाल औषधि कर्मचारी वा चाहिँ जुन सरकारको सपोर्ट छ त्यो कुराले चाहिँ डिले हुँदैन। हामीलाई अप्ठ्यारो पार्ने भनेको प्रोसेस हो र कतिपय चिज हामीले कुर्नै पर्छ।
निजी क्षेत्रबाट सञ्चालित करिब 45 औषधि उद्योगले नाफा कमाइरहँदा सरकारी उद्योगलाई भने उठ्न दिइएको छैन। 2060 सालसम्म 120 किसिमका औषधि उत्पादन गर्दै आएको लिमिटेड 2067 सालमा आइपुग्दा धराशायी बनिसकेको थियो। अहिले पुनः उत्पादन थाल्ने लक्ष्य लिएको लिमिटेडले सिटामोल लगायत करिब एक दर्जन औषधि पहिलो चरणमा वितरण गर्ने लक्ष्य लिएको छ। तर सरकारकै एक निकायलाई अर्को निकायले विश्वास नगर्दा सरकारी उद्योग सञ्चालन नहुनु दुर्भाग्यपूर्ण नै हो। न्युज 24 का लागि क्यामेरामा कान्छा डङ्गोलका साथ रिया भण्डारी, काठमाडौँ।